हरिओम। प्रश्न छ, ध्यान गर्दाखेरि बाघको मृगको छाला प्रयोग गरिन्छ। भगवान शिव बाघको छालामा बस्नु भएको छ, अरू ऋषिहरू पनि मृगको छालामा बसेको देखिन्छ। यो जनावरको छाला प्रयोग गर्नु जनावरप्रतिको हिंसा होइन र? जनावरको छाला प्रयोग गर्नु राम्रो हो र? सुन्दर प्रश्न छ। ध्यान गर्नको लागि आसन चाहिन्छ र हाम्रा ऋषिहरूले भने तीन प्रकारको आसनलाई प्रयोग गर। पूजा गर्नु छ, प्रार्थना गर्नु छ, ध्यान गर्नु छ भने तीन प्रकारको आसन प्रयोग गर्नु आवश्यक छ। कुशको आसन, मृगको आसन र बाघको आसन। यो तीनटा आसन जरुरी छ। यो तीनटा आसनमा नबसिकन ध्यान लाग्दैन, पूजा हुँदैन। त्यसकारण यो तीनटा आसनलाई प्रयोग गर भनेर हाम्रा ऋषिले भन्नुभयो र सत्य भन्नुभयो। हामीले बुझेनौँ ऋषिको भाषा, त्यो अलग कुरा हो, तर सत्य चाहिँ यही हो। अहिले पनि बाघको आसन, मृगको आसन र कुशको आसन नभइकन ध्यान हुँदैन। कुनै पनि मानिस ध्यानस्थ हुनै सक्दैन। तर हामीले कुरा बुझेनौँ। बाघको छालाको आसनको अर्थ बाघलाई मारेर त्यसको छालालाई प्रयोग गर्नु भनेकै होइन। मृगको आसनको अर्थ त्यो मृगलाई मारेर त्यसको छालामाथि बस्नुहोस् भनेकै होइन। कुशको आसनको अर्थ कुशलाई काटेर लिएर आएर त्यसको चकटी बनाएर त्यहाँमाथि बस्नुहोस् भनेकै होइन। हाम्रा ऋषिहरूले सांकेतिक रूपमा, प्रतीकात्मक रूपमा सबै कुरा भनेका छन्। हामीले यसको अर्थ बुझेनौँ र अर्थको अनर्थ गर्यौं, उल्टो पाल्टी काम गर्यौं। त्यसैले हाम्रो चेतना माथि उठ्न सकेन, हामी ध्यानस्थ हुन सकेनौँ, हामीले त्यो परम आनन्दलाई अनुभव गरेनौँ। होइन भने यति धेरै मन्दिरहरू छन्, खुब खुब पूजापाठ हुन्छ, मानिसको विकास हुनुपर्थ्यो, तर मानिस जहीँको तहीँ छ, दुःखको दुःखैमा छ, धर्म कर्म खुब गरेका छ, तर प्रगति भएकै छैन। उसको मनस्थिति जहाँ थियो त्यहीँको त्यहीँ छ, किनभने गर्न जानेन। हाम्रा ऋषिहरूको संकेतलाई बुझ्न सकेन। बाघको आसनमा बस्नु भनेको बाघ मारेर बाघको छाला लिएर आएर त्यहाँमाथि बस्यो, यो त मूर्खता भयो। बाघको आसनमा बस्नुको अर्थ बाघ अभयको प्रतीक हो। तिमी ध्यानमा बस्छौ, सबै प्रकारका भयबाट मुक्त हौ। र भयबाट त्यतिखेर मुक्त होइन्छ जब कामनाहरूबाट मुक्त होइन्छ। मलाई यही कुरा हुनुपर्छ भन्ने कुनै प्रकारको अपेक्षा छैन भने मन ढुक्क हुन्छ। सबै अपेक्षालाई त्याग देऊ, अभयमा जाऊ। अभयलाई चाहिँ आसन बनाऊ है, ढुक्कपनलाई आसन बनाऊ भन्न खोजेको। बाघलाई जंगलको राजा भनिन्छ। राजा भनेको सम्पन्नताको प्रतीक हो, शक्तिको प्रतीक हो। उसँग कुनै कुरा अभाव छैन है, ऊ पूर्ण छ, सबै छ। सबै कुरा हुनुको अर्थ ढुक्क छ, अभाव छैन, भाव छ। यो ढुक्कपनलाई आसन बनाऊ, यो ढुक्कपनमा स्थिर रहु, यो अभयमा स्थिर रहु, अनि मात्रै ध्यान हुन्छ है भन्न खोजेको। बाघको छालाको आसन राखेर मन ढुक्क हुन्छ र मनलाई स्थिर गर्न खोजेको। म सबै प्रकारका अभावबाट मुक्त हुँदै गएँ, मेरो मन स्थिर हुँदै गयो, ढुक्क हुँदै गयो। र यो अभयलाई आसन बनाउनु पर्छ। बाघको आसनको अर्थ यति हो। अब मृगासन। मृग अत्यन्त चनाखो हुन्छ, सजग हुन्छ मृग। मृगासनको अर्थ हो त्यो सजगतामा बस, ढुक्क छ, अभयमा छौ, तर सजग छौ। यसको अर्थ यो होइन कि डराएर सजग छौ।
डराएर सजग भएको मानिस त एउटा विषयप्रति सजग हुन्छ, पूर्णतामा जाँदैन। तिमी मात्रै सजग बना। मृग सजगताको प्रतीक हो, होसको प्रतीक हो, हलुकापनको प्रतीक हो। मृग अत्यन्त चनाखो पनि हुन्छ र उसको शरीर हलुका हुन्छ। र हामी जति चैतन्यतामा जान्छौँ, जति होसले भरिन्छौँ, त्यति शरीर हलुका भएको अनुभव हुन्छ। जसरी मृगको शरीर हलुका हुन्छ, मृग दौडिएको हेर्दाखेरि मृगको शरीरलाई भारी छ भन्न मिल्दैन, मृगको शरीर हलुका हुन्छ र त्यो हलुकापन सजगतामा आउँछ। त्यसैले पूर्ण रूपमा भारविहीन भएको अनुभव गर र सजग रहो। मृगासन सजगताको प्रतीक हो। कुशासन, कुशको आसनमा बस्नु भनेको कुशको चकटी बनाएर यसको आसनमा बस्नु भन्न खोजेकै होइन। कुश पवित्रताको प्रतीक हो। तिमी भित्रैबाट पवित्र भएको अनुभव गर र त्यो पवित्रतामा स्थिर रहु। मनमा पवित्र भएको भाव छ र त्यो पवित्रतामा स्थिर रहु, त्यसलाई आसन बनाऊ, पवित्रतालाई आसन बनाऊ। यो हो कुशासनको अर्थ। पवित्रताको प्रतीक हो कुश, सजगताको प्रतीक हो मृग, अभयको प्रतीक हो बाघ। र अभयलाई, पवित्रतालाई र सजगतालाई आसन बनाऊ। यो तीनटा तत्त्वमा स्थिर रहो, तिमी ध्यानस्थ हुन सक्छौ। ध्यानको लागि यो पूर्वाधार हो। तीनटा कुरा हुन जरुरी छ। यतातिर हाम्रा ऋषिले संकेत गरेका हुन्। आसनको रहस्य यही नै हो, तर हामीले जानेनौँ। एउटा गर्छ आगराको कुरा, अर्को गर्छ गाग्राको कुरा। के भन्न खोज्या थिए हाम्रा ऋषिले, तर हामीले गर्यौं के? निरीह प्राणीहरूलाई मारेर उनीहरूको छाला प्रयोग गरेर कहीँ धर्म होला र, कहीँ मन शान्त होला र, मन स्थिर होला र? होइन, यी निरीह प्राणीहरूलाई मारेर यिनीहरूको छाला प्रयोग गर्नु यो अपराध हो। यस्तो गर्न हाम्रा ऋषिले भनेकै होइनन्। हामीले कुरा बुझेनौँ र ठुलो पाप गर्यौं, धेरै ठुलो गल्ती भयो। यो हाम्रो अज्ञानता हो, हाम्रा ऋषिहरूको संकेतलाई नबुझ्नु हो। ऋषिहरूले प्रत्येक कुरा गरे प्रतीकात्मक रूपमा गरे, सिधा सिधा भनेनन्। प्रत्येक कुरामा विज्ञान छ। ग्रन्थहरूको एक एक शब्दमा रहस्य लुकेको छ। अब सत्यलाई बुझ्ने प्रयास गर्नुपर्छ, होइन भने अर्थको अनर्थ हुन्छ। र आजसम्म हामीले यही अनर्थको प्रयोग गरिरहेका छौँ। आसन जस्तो छ त्यसैमा बस्नुपर्छ, स्वनिर्भर हुनुपर्छ। अध्यात्मले स्वनिर्भरता सिकाउँछ, परनिर्भरता होइन। त्यसो भए त छाला भएन भने ध्यान नहुने भयो, कुश नभएको ठाउँमा ध्यान नहुने भयो। सबैतिर हुन्छ भन्ने जरुरी छ र? म जहाँ छु, जुन अवस्थामा छु, त्यही अवस्थामा ध्यानस्थ हुन सक्नुपर्छ। यो स्वनिर्भरता हो। म जुन अवस्थामा छु त्यही अवस्थामा खुसी हुन सक्नुपर्छ। अध्यात्मले स्वनिर्भरता सिकाउँछ, अध्यात्मले स्वतन्त्रता सिकाउँछ, परनिर्भरता हुँदै होइन, परतन्त्रता हुँदै होइन। कुनै पनि कुराप्रति परनिर्भर हुनु अध्यात्म होइन। म जुन अवस्थामा छु, जहाँ छु, जस्ताको तस्तै खुसी हुन सक्नुपर्छ, आनन्दित हुन सक्नुपर्छ। सुखी हुनको लागि, शान्त हुनको लागि अरूको भर पर्नु पर्यो भने, अरू भएन भने के गर्ने? अशान्त हुने। कुशको आसन नभई शान्त होइन्न। अब कुश छैन भने के गर्ने? अशान्त भएर बस्ने। मृगको बाघको छाला भएन भने ध्यान हुँदैन। भएन भने के गर्ने? अशान्त हुने, पूजापाठ इत्यादि नगर्ने।
हाम्रा ऋषिले यस्तो परनिर्भरताको ज्ञान हामीलाई दिएकै होइनन्। जहाँ छौँ, जुन अवस्थामा छौँ, त्यहीँ ध्यानस्थ हुनुपर्छ। त्यसको लागि कुनै पनि आसन प्रयोग गर्न सकिन्छ। बस्नको लागि जुनसुकै आसन प्रयोग गरे पनि हुन्छ। काठको आसन पनि ठिक छ, पराल पनि ठिक छ, अरू घाँसहरू पनि ठिक छन्। जहाँ जस्तो पाइन्छ त्यसैलाई स्वीकार गर्नुपर्छ, त्यही आसनलाई प्रयोग गर्नुपर्छ। यही चाहिन्छ भनेर भन्न लाग्यौँ भने यो कट्टरता हो, यसले हामीलाई कठोर बनाउँछ र हाम्रा ऋषिले यो कठोरता सिकाएका होइनन्। अस्थिर मन छ, मनलाई स्थिर गर्नु छ, जसलाई स्थिर गर्नु छ आसन त्यसलाई नै चाहिन्छ। शरीरलाई स्थिर गर्नु भनेको हो र शरीर स्थिर हुँदैमा खुसी होइन्छ र मन अस्थिर छ भने शरीर मात्रै स्थिर भएर सुख हुन्छ र? हाम्रा ऋषिहरूको आशय हो तिम्रो मनलाई स्थिर गर, र मनलाई स्थिर गर्नको लागि तीनटा आसन चाहिन्छ। र यो छुट्टा छुट्टै आसन होइन। हामीले के बुझ्यौँ, कसैले बाघको आसन प्रयोग गरेछ, कसैले मृगको, कसैले कुशको। होइन, छुट्टा छुट्टै आसन प्रयोग गर्नु भनेकै होइन, एकै पटक प्रयोग गर्नुपर्छ। पवित्रताको अनुभव गरौँ, पवित्रतामा स्थिर रहौँ। म पवित्र छु, पूर्ण रूपमा शुद्ध छु भन्ने भावमा स्थिर बनौँ र सजगतामा स्थिर रहौँ, बेहोस नहौँ र अभय ढुक्कपनलाई आसन बनाऊ। यो तीनटा आसन एकै पटक हुनुपर्छ। एकै पटक तीनटा तत्त्वको त्रिवेणी बन्यो र यो त्रिवेणीलाई आसन बनायो भने हाम्रो मन स्थिर हुन्छ र यो मनको लागि आसन हो। शरीरको लागि त कुनै पनि आसन प्रयोग गर्न सकिन्छ। यो विज्ञानलाई बुझ्नु छ, होइन भने गल्ती हुने रहेछ। धेरै कुराहरूमा गल्ती भएको छ। हामीले हाम्रा शास्त्रहरूलाई बुझ्न सकेनौँ, कसैले बुझाइदिएनन्, हामीले बुझ्ने प्रयत्न नै गरेनौँ। जस्ताको तस्तै सिधा सिधा बुझ्न खोज्यौँ, हाम्रा ऋषिले सिधा सिधा बताइदिएनन्। हामीलाई बुद्धि लगाउने व्यवस्था गरिदिए। मानिससँग बुद्धि छ, विवेक छ, प्रयोग गरेन। आफूसँग भएको बुद्धि प्रयोग गर र यो रहस्यलाई जान। जसले यो रहस्य जान्यो त्यो परम ज्ञानमा गयो, जसले जानेन बस उही कर्मकाण्डलाई मात्रै प्रयोग गरेर बस्यो। प्रत्येक कुराको विज्ञान छ र जान्न जरुरी छ। हामी सबैलाई पनि हाम्रा ऋषिहरूको संकेतलाई बुझ्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि ध्यानस्थ हुने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।